लाज शर्म बनाएपछि के लाउँछ के गाइज मान्छेको भनेको।
चुप्प लागेर बसे दिदी, नबोले दिदी, चुप लागै भन्यो, चुप लागै भन्यो, कमेन्ट म्युट गरेर देख्छ कि भनेर आज आएर त अति गरे के, अति गरे।
अनि मैले त्यति गरेर मैले बसेको मान्छे हो तपाईँले के। अनि अर्की फेरि के बोल्छन्, ए पठाएको मैले एक वर्षसम्म मैले पठाएको, उसले पठाएको हो के।
पीडा त उसकै मनमा होला नि, जति पीडा मैले नबोल्नु है भनेको, नबोल्नु है भनेको अरे अझ।
अनि यसरी पठाएको मैले पठाएको भएको मान्छे हजुरले भरे एक वर्ष पाल्नु भएको, मलाई खुवाएर पाल्नु भएको भन्नुहुन्छ फेरि। आमा
एक वर्ष मैले राखेको अरे अझ के।
मलाई त चक्क लाउँछ यो कुरा त, मलाई त चक्क लाउँछ। एक वर्ष मलाई पालेको मेरो पेरेङ्गेले मलाई मासु ल्याइ ल्याइ खुवाएको एक वर्ष अरे। अनि फेरि कुमारले पालेको भन्नुहुन्छ, घरि पेरेङ्गेले पालेको भन्नुहुन्छ। बाबा
होइन कि होइन, हामी एउटा छोरी मान्छे है, ऊ पनि एउटा उसको नाङ्गो भिडियो आउट भइसकेपछि ऊ चुप्प लागेर बस्नु नि, किन बोल्या के? ऊ चुप्प लाग्नु नि, जे गर्थ्यो अब कुमारले बोले बोल्थ्यो, नबोले बोल्दैन त, ऊ चुप्प लागेर बस्नु पर्ने हो नि त।
अनि के को मतलब तँलाई थर्ड पर्सनलाई के को मतलब भन्दै बस्छ अरे। मलाई त रेकर्ड पो आइरहेको त नि। त त बोल्न पाउने अधिकारै छैन।
के मतलब तँलाई, के मतलब भन्छ अरे।
त अझै पनि तँलाई मैले भनेको छु, वार्निङ दिएको छु, त अझै पनि चुपचाप बसेस् भने बस, होइन भने तिमीहरूका जोही पोही यहाँ टेबल टक गर्न आइज। कहिले आउँछस् त? Waiting for you. म त वेटिङमा बसेको छु,
अब चाहिँ धेरै चुप्प लागेर बसेर धेरै हेपे दिदी, अब चाहिँ तपाईँ पनि बोल्नु है, अब चाहिँ चुप लाग्नु भन्दैनौँ हामी।
वेटिङमा बसेको छु कि म त। कहिले आउँछस् हौ? तेरो पोइलाई तैँले पठाउने बेलामा चाहिँ कसैलाई पनि खै ड्युटी जानु भएको होला, ड्युटी जानु भएको होला भनेर चाहिँ तैँले नेपाल पठाइस्। अनि पछि त्यहाँबाट चाहिँ फेरि अनि त्यस पछाडि फेरि अनि भनेपछि फेरि अनि फेरि अर्को फेरि कुमार सार्कीजी फेरि बाई बाई अरे बनाएको फेरि अर्थ न व्रत गोविन्द गाई। मैले तपाईँलाई कुरेको छु कुमार सार्कीजी, तपाईँलाई कुरेको छु, मैले चेकको काममा तपाईँलाई कुरेको छु र तपाईँलाई मैले बेजेतीमा पनि हाल्छु, सँगसँगै बेजेतीमा हाल्छु।
अनि कहाँ लगेर के अरे मुक्तिनाथ गएर तपाईँ चोखिनु भयो अरे, चेक चाहिँ कहाँ लगेर चोख्याउनुहुन्छ अरे?
किन भन्दाखेरि
तपाईँ पहिले नेपाल आउनुहोस् कुमार सर, अनि नेपाल आइसकेपछि जहाँ लगेर चोख्याउनु पर्यो नि चोख्याउला न चेक त।
अनि मलाई चाहिँ चोख्याउनु पर्ने अरे, मेरो पैसा नचोखिनु पर्ने अरे। तपाईँले आफै भन्नुभएको यो कुरा, हामीले भने होइनौँ, तपाईँ आफै भन्नुहुन्छ यो कुरालाई, आफै पल्टाउनुहुन्छ यो कुरालाई। उही तर तपाईँ चाहिँ धेरै बोल्ने हुनुभएछ कुमार सार्कीजी। ओए कसम रामाराम भित्रै।
ओइ दिदी यस्तो पनि हो के, सुन्नु न, अहिले अब मैले पैसाको कुरा निकालेँ भने के अरे मैले त त्यसलाई बिहे गरेर राखेको, मैले त्यसलाई बुढी बनाएर राखेको, मैले पैसाको कुरा निकालेँ भने मलाई के भन्छन् होला मान्छेले भन्ने पनि नभएको के अलिकति पनि।
अनि फेरि अनि होइन म मन नपर्ने, ल ठिक छ, म त पुच्छेको बाउको आमा हो, अब थर्ड पर्सन मलाई मन परेन होला, मैले फर्स्टसँग जोडिएँ होला, थर्ड पर्सनसँग म जोडिएँ होला, मेरो जिन्दगी ताथल तुथल भयो होला, म मान्छु। तर तैँले औँला उठाउने तेरो अधिकार के हो? तेरो औँला उठाउने अधिकार किन?
त्यही त।
सही हो, सही हो।
त्यति मन पर्दैन भने तैँले किन उठाएर लैस् त? अनि तैँले मेरो बुढी होस् भने तैँले पैसा पठाउने के आधारले पठाइस् त मलाई 15 1 करोड? है कुमार सार्कीजी, के आधारले पठाइस् त फेरि?
ए मिना दिदी किन मोटाकी भनेको त 1 करोड खाएर मोटाकी मिना दिदी।
वालिङमा पाताले घर छ अरे, भुत्रो छ पाताले। भूकम्प आयो एकचोटिको, बतसारको भूकम्प आयो भने, बतसारको भूकम्प आयो भने घर हुन्छ साथीहरू। अब त्यस्तोसँग बसेको के अरे म त त्यस्तो अब अहिले चाहिँ कस्तो छ के छ म थाहा छैन होइन। त्यो म बस्दाखेरि चाहिँ त्यस्तो थियो के अरे। अब अहिले त अब कसको छ के छ, तर भन्न पर्दाखेरि कुरा निकाल्दै जानुभयो भने चाहिँ भनिदिन्छु म होइन। म कुरा अझै पनि भनिदिन्छु, फेरि म बनाउँछु। तपाईँ जसरी नाङ्गे झार बनाउनु भयो नि, त त्यसै गरी नाङ्गे झार बनाउन सक्नु म क्यापेसिटी भएको हो, बुझ्नुभयो नि। वालिङमा के को वालिङमा, वालिङ नि बालिङमा स्यालेमा हो। यसरी हेर्दाखेरि टोपी खस्छ जङ्गलको छेउमा बिचमा छ। फुर्ती नलाग्दा हुन्छ तपाईँको भनेको।
आफ्नो बेइज्जत आफैले गरेछ लाइभमा आएर।
अनि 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 यता अरे के, अनि के भन्छन् मान्छेले भन्दाखेरि चाहिँ यत्रो 15 वर्ष बसेर यत्रो एउटा जग्गा नजोडेका, घर नजोडेका भन्नुहुन्छ नि दिदी बहिनीहरू। प्लिज एउटा कुरा गर्नु तपाईँहरूलाई, ओइ ऋणै छ, कतारमै ऋण छ, अझै पनि ऋणमा डुबेको छ, अझै पनि यसका साथीहरूले पैसा माग्छ, यसले मोबाइल स्विच अफ गरेर बसिरहेको हुन्छ, कति ऋण छ।
अनि तपाईँ के बनाइदिएको अरे त ऋण?
अनि ऋण मैले ऋण कसरी बनाउँछु? मैले न घर लिन पाएँ, न मैले एउटा जग्गा लिन पाएँ, न के पाएँ, मैले कसरी ऋण बनाउँछु? अनि अर्को कुरा घरमा
अघि मैले लाइभमा सुनेको के बिचरा ऋणै ऋण बनाइदिएर अझै तिर्दै हुनुहुन्छ भनेको के?
एक चौटा मासु खाएर कति ऋण भएर गाइज।
के भयो?
म यति कुरा म छातीमा राखेर भन्छु, म बिहा गर्दाखेरि नै म त्यो कुमारजीसँग जाँदाखेरि नै ऋण थियो है, ल ऋण थियो, जाँदै ऋण थियो, 18 लाख 19 लाख रुपियाँ ऋण थियो। अनि मैले चाहिँ पहिला चाहिँ कुत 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 गाडी चलाउनु हुन्थ्यो। अनि मैले चाहिँ के अरे मैले चाहिँ ऊ गरेर के अरे एसएलसी नक्कली एसएलसी सर्टिफिकेट बनाएर होइन, मेरो बाउले दिएको, मेरो के अरे फलाना मेरो पुच्चेको बाउ क्या, मेरो भनौँ न मेरो पुच्चेको बाउको छड्के तिलहरी थियो क्या गाइज। अब म आफै हाल्छु युट्युबमा, तपाईँले हाल्नै पर्दैन, मेरो भोलि यसैमा अफिसियलमा गएर हेर्नु ल, म आफै हाल्छु, म भन्छु आज म ब्रास पोख्छु साथी हो तपाईँप्रति। अनि के भन्यो भन्दाखेरि चाहिँ अनि एसएलसी सर्टिफिकेट चाहिरहेछ, तपाईँ कति पढेको भन्दा एसएलसी रहेनछ गाई, एसएलसी रहेनछ, एसएलसी दिनुभएको रहेछ कुमारजीले।
हेलो दिदी नमस्ते।
अनि पछि त्यहाँबाट चाहिँ अनि बल्ल बनाउने भनेर लाएर मैले त्यो पुचेको बाउले दिएको छड्के तिलहरी च्याट्ट काटेर होइन, अनि मैले चाहिँ नक्कली सर्टिफिकेट बनाइदिएर पृथ्वी चोकमा आएर नक्कली सर्टिफिकेट बनाएर मैले फ्याक्स गरेर पठाएर त्यसले इन्टरभ्यू दियो, त्यो पास भएर अहिले चाहिँ 1,90,000 खाने भएको हो। त्यो के फुर्ती लाउनु भएको छ कुमारजी तपाईँले? त्यो कुरा मनमा लिनु त हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्।
बिर्स्यो होला नि त त्यो गुण।
मेरो लाइभ हेर्नु भएको मैले सुन्नु।
हिजोको दिनमा कसैले नपत्याएर यसरी सुन बेचेर पठाएकी थिए भनेर बिर्स्यो होला नि त्यो गुण, अहिले बिर्सिसक्यो के।
अनि 12,000मा मैले एसएलसीको सर्टिफिकेट बनाएर मैले पठाएको। म भोलि यहाँ गएर म सोधिदिन्छु, म त्यहाँ अझसम्म म भोलि गएर सोधिदिन्छु। आ त पोखरा आएको छु नि त, म देखाउँछु त यसलाई बनाइदिएको नक्कली
अनि तपाईँ अब मोटी हुनु भएर स्लिम बुढी पाएपछि बिर्सेको होला क्या सबै।
ए भयो अब छोडिदे उनलाई। अनि 15 वर्ष राखेर अनि मैले 1 करोड पैसा पठाएर लाज लाउँदैन तँलाई? त्यो मैले कति तेरा बाउले नपठाएको, तेरा बाउले नबनाएको नपताएको 11,000, तेरी श्रीमतीले नपठाएको 11,000, तेरा भाइले नपताएको 11,000, तेरी आमाले नपठाएको 11,000, कसैले तेरा घरका परिवारले तँलाई यसै सर्टिफिकेटमा 1 रुपियाँ तँलाई घरै अगाडि सारेका छैन, बुझिस्? मैले मेरो पुचेको बाउको छर्के थियो र बेचेर काटेर तँलाई मैले नक्कलीमा दाग बत्ती दिएको, तँलाई मैले अझ फुर्ती लाउँछस् तँ त जसरी त्यो सुनले पहेँलो हरा गलाउँछ नि त्यसै गरेर त गल्छस् कुहिन्छस् त, अझ त यस्तो मोटा हास, यी मोटा हुने त यस्तै बस्छस्, यस्तै यस्तै।
ब्याजे त लाइभमा आएर आफ्नो ब्याजे त आफू गर्दा गर्दा यो मान्छे कुन दिन ढल्छ कि, आफ्नो ब्याजे त आफैले गरेर बसिरहेछ।
हुन्छ सिटी फाइभलाई